परमेश्वरलाई महिमा होस्। यो वचनको समय दिनुहुने पास्टर बाबालाई धेरै धन्यवाद। अनि आज वचनको समयमा यो वचन सुन्न र बुझ्नको लागि प्रार्थना गरिदिनु हुने परमेश्वर, यो अवसर दिनुहुने परमेश्वरलाई पनि धन्यवाद दिँदछु र प्रार्थना वचनको सेवाको लागि प्रार्थना गरिदिनु हुने पास्टर बाबालाई पनि धन्यवाद र सबै मण्डली परिवारलाई फेरि पनि पूर्ण जय मसीह। र आज परमेश्वरले हामीलाई जुन अवसर दिनुभएको छ, लामो समयपछि फेरि पनि यहाँहरूको अगाडि यसो अनुहार देखाउन अनि बोल्न पाउँदा कता कता ढुकढुक भइराखेको छ भित्र मनमा, तैपनि परमेश्वरको वचनबाट हामी केही कुराहरू सुन्नेछौँ, सिक्नेछौँ। आमेन। हुन्छ। अनि परमेश्वरको वचन चाहिँ आज वचनको शीर्षक छ मार्ग निर्देशन। मार्ग निर्देशन कतिजनाले नोटबुक राख्नुभएको छ भने नोट गर्न सक्नुहुनेछ। मार्ग निर्देशन विषय अर्थात् शीर्षक छ र यसमा मैले छवटा बुँदाहरू राखेको छु र यो बुँदाहरू बुँदागत रूपमा मैले ल्याएको छु। अनि परमेश्वरको योजना हरेक विश्वासीको जन्ममा, हरेक उहाँका छोराछोरीको जीवनमा, प्रत्येकको जीवनमा चाहिँ उहाँको योजनाहरू छ। अनि यो उहाँको योजनालाई बुझ्न जान्नको लागि हाम्रो जीवनलाई, हाम्रो प्राण आत्मा शरीरलाई परमेश्वरमा सुम्पनुपर्छ र उहाँको मार्ग निर्देशन जब हामीले पाउँछौँ, मार्ग प्रदर्शन हामीले पाउँछौँ, अनि त्यसपछि उहाँको इच्छाहरू पालन गर्न सक्छौँ र उहाँको इच्छा हामीलाई थाहा हुन्छ भन्ने कुरा हामी यहाँबाट आज हेर्नेछौँ, सुन्नेछौँ र बुझ्नेछौँ। परमेश्वरलाई महिमा होस्। र आज वचनको सुरुवात हामी यसरी गर्दैछौँ। परमेश्वरले र उहाँले हाम्रो जीवनमा राखिदिनु भएको आशिषको कारण हामी आशिषित भएका छौँ। उहाँले जीवन दिनुभयो, हामीलाई टाढा नजिकबाट उहाँले जोड्नुभयो। हामी को हो, कहाँ को थियौँ केही पनि थाहा थिएन, तर परमेश्वरको कृपाले हामीलाई एक बनाउनु भएको छ। हामीलाई एउटै बन्धनमा अर्थात् सुरक्षामा हामीलाई ख्रिस्टमा उहाँले जोड्नुभयो, एउटा अर्कालाई आफ्नै तुल्याउनु भयो। अनि यूहन्ना 1:12 पद अनुसार उहाँले हामीलाई उहाँका सन्तान, उहाँका छोराहरू तुल्याउनु भयो। सन्तान मात्रै होइन, सन्तान त अरू पनि हुन्छ, तर परमेश्वरका छोराहरू तुल्याउनु भयो। जब हामी उहाँका छोराहरू बनाइयौँ अनि परमेश्वरका आफ्नै छोराहरू भएको कारणले हामी साना ठुला सबै प्रभुमा आदर गरेर जिउनलाई दाजुभाइहरू भएका छौँ। अनि परमेश्वरका छोराछोरी हामी भएका छौँ। त्यसकारण हामी उहाँसँग रहन र उहाँको वचनलाई सुन्न हामी हमेसा तत्पर रहन्छौँ अनि हामी थाक्ने छैनौँ। यदि थाकेका छौँ भने पनि त्यो थकान आज मेटिसकेको छ अहिले नै, र हामी अब वचन सुन्नेछौँ। र अब म पहिलो बुँदाबाट सुरु गर्दछु परमेश्वरको वचनलाई। अनि परमेश्वरको मार्ग निर्देशन हाम्रो जीवनमा थाहा गर्नु। र पहिलो बुँदा छ प्रभुमा भरोसा राख्नु, परमेश्वरमा भरोसा राख्नु। भजन सङ्ग्रह 37 अध्यायको 3 पदबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 37 अध्यायको 3 पद र त्यसै गरेर 32:8 पनि हामी हेर्नेछौँ। म 37:3 पदलाई यहाँ पढ्दैछु। परमप्रभुमा भरोसा राख र भलाइ गर, यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। यहाँ परमेश्वरको वचनमा लेखिएको कुरा छ, परमप्रभुमा भरोसा राख र भलाइ गर, यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। हामीले उपभोग गर्न परमेश्वरको मार्गदर्शन हामीले, मार्ग प्रदर्शन हामीले थाहा पाउनु पर्दछ। अनि यहाँ मार्ग प्रदर्शन केवल विश्वासीहरूका लागि मात्र हो। जसले उद्धार पाएको छैन उसको लागि अर्थात् उनीहरूको लागि परमेश्वरको एउटा योजना छ, विश्वास गर र उद्धार पाउनेछौ, जो मर्कूस 16:16 लेखिएको छ। यो चाहिँ जसले विश्वासै गरेका छैनन्, ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर स्वीकारै गरेका छैनन्, ती व्यक्तिहरूको लागि परमेश्वरले राख्नुभएको योजना यो छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। मर्कूसको पुस्तकमा 16 अध्यायको 16 पदमा जुन लेखिएको छ। र विश्वास गरेकाहरूको लागि चाहिँ परमेश्वरको योजना, परमेश्वरको मार्ग प्रदर्शन हामी यहाँनिर पाउँदछौँ।
परमेश्वरले हामीलाई मार्गदर्शन प्रदर्शन गर्नुहुन्छ। र यो समयमा भजन सङ्ग्रह 32 अध्यायको 8 पदबाट म यहाँ पढेर सुनाउनेछु। म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछु। हालेलुया, परमेश्वरलाई महिमा होस्। उहाँले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, कुन मार्गमा हिँड्नु पर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँ माथि नजर राख्नेछु। उहाँले शिक्षा दिनुहुन्छ, परामर्श दिनुहुन्छ, हामी कुन मार्गमा हिँड्नुपर्ने उहाँले सिकाउनुहुन्छ र उहाँले नजर पनि राख्नुहुन्छ। हामी के गर्दैछौँ, हामी कसो गर्दैछौँ, सो उहाँले हेर्नुहुन्छ। उहाँको नजर सधैँ हामी माथि रहन्छ। अनि यो उहाँको कृपा र कमाई हो। उहाँले जो हामीलाई जीवन दिनुभएको छ, हामी मानिस जाति जतिजनाले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, ख्रीष्ट येशूलाई मुक्तिदाता भनिकन चिनेका छौँ, हामी हरेकको प्राण आत्मा शरीरको हिसाब चाहिँ ख्रीष्ट येशूले आजभन्दा 2020 वर्ष अगाडि कलवरीको त्यो क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा हाम्रो मोल तिरिसक्नु भएको छ। अनि हरेक मण्डली परिवारलाई, हरेक विश्वासीलाई ख्रीष्ट येशूको रगतले किनिसकेको छ। यसकारण कसैले पनि म मेरो हिसाबले, म इच्छा आफ्नो विचारले जिउँछु भन्न हामी सक्दैनौँ भन्ने कुरा परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत र उहाँ ख्रीष्टको गवाहीले हामीलाई यी कुराहरू सिकाउनुहुन्छ। र पहिलो बुँदा के भयो, हामी जति पनि उद्धार पाइसकेका छौँ र कसरी के गर्नुपर्ने सो परमेश्वरले यहाँ सिकाउँछु भन्नुभयो। भजन सङ्ग्रह 32 अध्यायको 8 पदमा उहाँको सिकाइमा, उहाँको बुझाइमा, उहाँको डोर्याइमा हामी हिँड्न जरुरी छ भन्ने कुरा हामी पाउँछौँ। हालेलुया। सबैजना सुन्दै हुनुहुन्छ? यसो हात हल्लाउँदै गर्नुहोस् है। हुन्छ, ल, धन्यवाद, परमेश्वरलाई महिमा होस्।
हालेलुया, हालेलुया, हामी सुन्दैछौँ एकदम।
हुन्छ, बुँदा नम्बर 2 मा हामी जाँदैछौँ र दोस्रो बुँदामा प्रभुमा आफै मग्न हुनु भन्ने कुराहरू छ। परमेश्वरमा आफै मग्न हुनु र मग्न हुनु भनेको के हो भन्ने कुरा हामी परमेश्वरको वचनबाट फेरि हामी हेर्नेछौँ। भजन सङ्ग्रह 37 अध्यायको 4 पदमा लेखिएको छ र म यहाँहरूलाई पढेर सुनाउनेछु। परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। परमेश्वरलाई महिमा। जब हामी परमेश्वरमा आनन्दित हुन्छौँ तब उहाँले हाम्रो मनोरथलाई, हाम्रो इच्छाहरूलाई उहाँले पूर्ण गर्नुहुन्छ। ख्रीष्ट येशूमा पूर्णता छ, ख्रीष्ट येशूमा त्यो सामर्थ्य छ अनि उहाँले पुरा गर्न सक्नुहुन्छ, किनकि उहाँले गर्नुभएको थियो अनि हाम्रो बिचमा गरिरहनु भएको छ र कन्टिन्यू उहाँले गरिरहनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा होस्। र बुँदा नम्बर 2 मा चाहिँ जब हामी परमेश्वरको इच्छा के हो सो हामी बुझ्छौँ। इच्छुक हौँ अर्थात् परमेश्वरको वचनमा चाहिँ हाम्रो मार्गदर्शन, मार्ग प्रदर्शन परमेश्वरले गर्नुहुन्छ। त्यो गर्नको लागि शर्तहरू छन् अनि त्यो शर्तमा चाहिँ परमेश्वरले भन्नुहुन्छ इच्छुक हौ र उहाँको इच्छा जान्नको निम्ति तयार हो अनि उहाँको आज्ञा पालन गर। यी कुराहरू चाहिँ उहाँले हाम्रो जीवनमा हाम्रो अगाडि राखिदिनु भएको छ। हामीले बार बार सुन्दै आएको, पास्टर बुवाले हामीलाई सिकाउँदै आउनुभएको कुराहरू के छ भने, वचन त हामीले देख्दै भोग्दै आएको कुराहरू, वचन त शैतानले पनि जान्दछ, वचन त परमेश्वरको वचनलाई शैतानले पनि घोषणा गर्छ। कयौँ पटक हाम्रो सामने बिरामीहरूलाई प्रार्थना गर्दा भनेको थियो कि जसले मलाई शक्ति दिनुहुन्छ म उहाँमा सब थोक गर्छु भनेर शैतानले उल्टो च्यालेन्ज दिइरहेको थियो। हामीले प्रार्थना गर्दाखेरि कतिचोटि हामीले प्रार्थना गर्दा च्यालेन्ज गर्छ शैतानले। वचन परमेश्वरको शैतानलाई पनि थाहा छ, तर के परमेश्वरको वचनलाई सिरोपर गरेर परमेश्वरको वचनलाई जिएर पनि हिँडिरहेका छौँ। आजको यो दिनमा परमेश्वरले मार्ग प्रदर्शन गर्नुहुन्छ र उहाँको मार्ग प्रदर्शनमा हामी जिउनु र हिँड्नु जरुरी छ। हामीले यो कुरा बुझ्नु जरुरी छ। बुँदा नम्बर 2 मा उहाँले भन्नुभयो चाहिँ इच्छुक हो, उहाँको इच्छा जान्नको निम्ति तयार हो अनि उहाँको आज्ञा पालन गर।
पहिलो कुरा हामीले तृष्णा राख्नु पर्यो, इच्छुक हुनु पर्दो रहेछ। दोस्रो कुरा उहाँको इच्छा जान्नको लागि हामी तयार हुनु पर्दो रहेछ र उहाँको आज्ञा पालन गर्नुपर्ने रहेछ। तब मात्रै हामीले उहाँको इच्छा आज्ञा जानेर हामीले जब तयारी हुन्छौँ, हामी निरन्तर उहाँसँग रहन्छौँ अनि उहाँले हाम्रो मार्ग प्रदर्शन गरिदिनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको छ। हामी बुँदा नम्बर 3 मा जाँदैछौँ। र बुँदा नम्बर 3 मा आफ्नो मार्ग परम प्रभुलाई सुम्प भनेर लेखिएको छ। बुँदा को मैले यसरी लेखेको छ, आफ्नो मार्ग परम प्रभुलाई सुम्पौँ। अनि यो भजन सङ्ग्रह 37 को 5 पदमा लेखिएको छ, मार्ग प्रदर्शन गरिदिनु हुने परमेश्वरसँग रहन, राम्रो मार्ग प्रदर्शन, हाम्रो मार्गदर्शनलाई जान्न बुझ्नको लागि चाहिँ उहाँ परमेश्वरले भन्नुहुन्छ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हालेलुया, परमेश्वरलाई महिमा होस्। जब मानिस जातिले, जब मण्डलीले आफ्नो मार्ग, आफूले गर्ने काम कुराहरू परमप्रभुलाई सुम्पन्छन्, हामी सुम्पन्छौँ, तब उहाँले चाहिँ हाम्रो निम्ति, उहाँमा भरोसा गर्नेहरूको निम्ति उहाँले यो सबै कुराहरू चाहिँ तयार गर्नुहुन्छ। अनि हितोपदेश 16:3 लेखिए चाहिँ, तैँले गर्ने सबै कुरा परमप्रभुमा सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। यो परमेश्वरले तपाईँ र मेरो निम्ति भन्नुभएको, तपाईँ र मेरो निम्ति राखिदिनु भएको यो प्रतिज्ञा हो। जब हामी उहाँको वचन पालन गर्छौँ, उहाँको वचन सुन्छौँ, उहाँको वचनप्रति हामी इच्छा राख्छौँ, प्यासी हुन्छौँ, तृष्णा राख्छौँ, अनि त्यो चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा पुरा गर्ने प्रतिज्ञा राख्नु भएको छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। र बुँदा नम्बर 3 मा जसरी लेखिएको छ, हामीले गर्ने कुराहरू चाहिँ परमप्रभुलाई सुम्पनु, आफ्नो मार्ग परमप्रभुलाई सुम्पनु, हामीले गर्ने काम कुराहरू परमप्रभुलाई सुम्पनु, हामीले गरेको प्रार्थनाहरू, धन्यवादको कुराहरू, सबै कुरा परमप्रभुमा हामीले सुम्प्यौँ भने चाहिँ हामीले गर्ने सबै कुरा चाहिँ उहाँले सफल तुल्याइदिनु हुनेछ। यो परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको यो आशिष हो। अनि यो आशिष प्राप्त गर्न चाहिँ परमेश्वरको वचन जसरी सुन्न बुझ्नलाई इच्छुक हुनु, जान्नको लागि तयारी हुनु र पालन गर्नु उहाँको आज्ञालाई। र हुन्छ, यो समय हामी बुँदा नम्बर 4 मा जाँदैछौँ। चौथो बुँदामा उहाँको सामु चुपचाप बस्नु। कयौँ पटक परमेश्वरले हामीलाई चुपचाप बस भन्नुहुन्छ, मौन बस भन्नुहुन्छ। बुँदा नम्बर 4 मा परमेश्वरको सामु चुपचाप बस्नु, भजन सङ्ग्रह 37 7 मा लेखिएको छ। यहाँ लेखिएको छ, परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान। हामीले मण्डलीले परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन पढ्ने मण्डलीले यी कार्यहरू चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ लेखिएको छ। धैर्यपूर्वक परमेश्वरको प्रतीक्षा गर्नुपर्ने रहेछ। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा, मानिसले कुकर्म गर्छन्, कुमार्गमा हिँड्छन् अनि तिनीहरूको फलिफाप भएको हुँदा पनि झर्को नमान भनी परमेश्वर भन्नुहुन्छ। त्यो समयहरूमा चुपचाप बस। अर्थात् उनीहरूलाई हप्काउनु पर्ने कुराहरू यहाँ छैन, उनीहरूलाई देखेर डाहा गर्नुपर्ने, झर्को मान्नुपर्ने कुराहरू छैन। परमेश्वरले भन्नुभयो चुपचाप बस्छ, झर्को नमान। जब यस्ता कामहरू गर्छन्, यसको मतलब यो होइन चुपचाप बस्ने। हामीले प्रार्थना जरुर गर्नुपर्छ उनीहरूको लागि, प्रभु तपाईँमा यी मानिसहरू बाँच्नुपर्छ, तपाईँमा उद्धार पाउनुपर्छ। यो कुराहरूलाई निरन्तर हामीले परमेश्वरसँग राखिरहनु पर्दछ। परमेश्वरको वचन अनुसार चुपचाप बस्नु, परमेश्वरले उनीहरूसँग साझेदारी नहुनु, उनीहरूसँग उनीहरूको त्यो पक्षमा बोल्ने कुराहरू, कतिचोटि फेसबुकमा विभिन्न कुराहरू आइरहेको हुन्छ अनलाइन युट्युबतिर, अनि त्यसमा लाइक गर्ने, कति कुराहरूमा सहभागी हुने, कति कुराहरूमा विरोध जनाउने हाम्रो कामहरू यस्तो भइबस्छ मण्डली परिवारको।
धेरै अहिले यस धरतीमा चलेर आएको रीत नै छ। तर यी कुराहरूबाट सतर्क रहन परमेश्वरले हामीलाई आज्ञा गर्नुहुन्छ। परमेश्वरले नै बाटो देखाउने प्रतिज्ञा गर्नुभएको छ, तर त्यो उहाँको समयमा पुरा गर्नुहुनेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। उहाँले परमेश्वरले आफ्नो समयमा सबै कुराहरू पुरा गर्नुहुन्छ। चुपचाप बस्नुपर्ने, झर्को नमान्नुपर्ने, निरन्तर प्रार्थना गर्नुपर्ने कुराहरू रहेको हामी पाउँदछौँ। परमेश्वरलाई महिमा भएको होस्। र 4 नम्बर बुँदा अनुसार चुपचाप लागेर बस्ने, अर्थात् उनीहरूसँग सहभागी नहुने, साझेदारी नहुने, अलग रहेर परमेश्वरलाई महिमा हुने, परमेश्वरलाई प्रसन्न तुल्याउने प्रकारको काम मण्डली परिवारबाट र हरेक ख्रिस्टलाई विश्वास गर्ने इसाईहरू, हरेक जसले उहाँको आज्ञा पालन गर्छन्, उहाँको चुनिएकाहरू छन्, बोलाइएकाहरू छन्, उनीहरूको काम चाहिँ निरन्तर प्रार्थना गर्ने र खराबी कुराहरूमा साझेदारी नहुने र परमेश्वरले उहाँको समय अनुसार उहाँले राखिदिनु भएको छ त्यो समय भनेर त्यो पुरा हुन्छ हामी पर्खेर बस्ने र निरन्तर प्रार्थना गरिरहने कार्यहरू छ। परमेश्वरलाई महिमा भएको छ। पाँचौँ बुँदामा हामी जाँदैछौँ, परमेश्वरको इच्छाप्रति समर्पित हुनु। परमेश्वरको इच्छा के हो भनेर अब परमेश्वरको इच्छाप्रति समर्पित हुनु। रोमी 12 अध्यायको 1 र 2 पदमा हामी हेर्नेछौँ। रोमीको पुस्तक, सायद म छिटो बोलिरहेको छु होला, तैपनि हामी हेर्नेछौँ यस घडी रोमी 12 अध्यायको 1 र 2 पद। अब पाँचौँ बुँदामा हामीले रोमी 12 अध्यायको 1 र 2 पद हेर्दैछौँ। परमेश्वरको इच्छाप्रति समर्पित हुनु। परमेश्वरको इच्छाप्रति समर्पित हुनलाई रोमी 12 अध्यायको 1 र 2 पदमा पढेर सुनाउँदैछु। यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। परमेश्वरलाई महिमा होस्। र किनकि यहाँ लेखिएको छ परमेश्वरको इच्छाप्रति समर्पित हुनु। र परमेश्वरको वचन जब हामी परमेश्वरको इच्छाप्रति आज्ञाकारी हुन हामी तयार हुनुपर्छ भन्ने कुरा हामीबाट पाउँछौँ। र जब परमेश्वरको इच्छा, उहाँको इच्छा के हो भनेर हामी उहाँप्रति तृष्णा राख्छौँ, उहाँप्रति इच्छुक हामी हुन्छौँ, अनि उहाँले हामीलाई सिकाउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। हुनसक्छ हामी विभिन्न क्षेत्रमा छौँ, दिउँसोभरि तपाईँहरू काम गरेर, कम्पनीमा काम गरेर थाकेर आउनुभएको छ, कतिजना नाइट गरेर डे गरेर फेरि कन्टिन्यू आउनुभएको छ होला। तपाईँहरू थकित हुनु भए तापनि यो समय परमेश्वरको वचन सुन्न र परमेश्वरसँग मण्डली परिवारप्रति एउटा अर्कामा जम्मा भएर आराधना गर्न, सङ्गति गर्न यो इच्छा र तृष्णा राखेर आउनुभएको छ। तब नै परमेश्वरले उन्नति गर्दै हुनुहुन्छ, उन्नति गराउनु हुनेछ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि रोमी 12 अध्यायको 1 र 2 पद अनुसार परमेश्वरको इच्छाप्रति आज्ञाकारी हुनु हामी तयार हुनुपर्छ, तयार रहनुपर्छ। किनकि अहिलेको समय हामीले हेऱ्यौँ भने, बाहिरतिर हामीले हेऱ्यौँ भने, युट्युबतिर हामीले हेऱ्यौँ भने, फेसबुकतिर हामीले हेऱ्यौँ भने, यताउताबाट आएको त्यो न्युजबाट हामीले हेऱ्यौँ सुन्यौँ भने अचम्म प्रकारको कुराहरू भइरहेको छ। कतै हामीले हेऱ्यौँ भने मन अड्याउने ठाउँहरू छैन, किनकि त्यो पूर्ण यति गाह्रो अवस्थाहरू छ, विभिन्न प्रकारको हामी देख्छौँ। यदि परमेश्वरको वचन र परमेश्वरको राज्य धार्मिकतादेखि बाहिर हामी फर्क्यौँ भने अहिले यति साह्रो प्रसव पीडामा परिरहेको जस्तो हामी देख्छौँ। सहिसक्नु र हेरेर हेरिसक्नु कुराहरू छैनन्। न्युजमा उस्तै कुराहरू आउँछ, फेसबुकतिर एउटा अर्कामा सेयर गरे त्यो कुराहरू त्यस्तै प्रकारको हुन्छ। तर यो समय चाहिँ निरन्तर प्रार्थना गरिरहने समय। जसरी पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि 18 मा हामी त्यहाँ पाउँछौँ, निरन्तर प्रार्थना गर भन्ने कुराहरू, प्रार्थना गर्नु र परमेश्वरमा रोइ कराई गर्ने अनि परमेश्वरमा हामीले पाएको कुरामा धन्यवादी हुने दिन, आवश्यक कुराहरू परमेश्वरमा गुहार पुकार गरिरहने समयहरू चाहिँ अहिले छ। परमेश्वरले समयहरू राखिदिनु भएको छ। लकडाउनको अवस्थाहरू छ, कतिजना मण्डलीमा एकै ठाउँमा भेला भएर परमेश्वरलाई आराधना गर्न पाइरहेको छैन। कतिजनालाई त सजिलो, एकदमै यति सजिलो भएको छ मण्डलीहरूलाई न्यु है, लकडाउनको अवस्था छ, भेटघाट हुने, सङ्गति गर्नु नमिल्ने अवस्था, विभिन्न धेरै कुराहरू छन्। नेपालमा पनि विदेशमा पनि विभिन्न ठाउँहरूमा सजिलो भएको छ। धेरै इसाईहरूलाई यति सजिलो भएको छ कि अब आफ्नो मनमर्जी, आफ्नै राज्य, परमेश्वरको राज्यमा सहभागी साझेदारी होइन, तर संसारको राज्यमा साझेदारी हुने यति ठुलो अवसर मिलेको छ। मण्डली परिवार, तपाईँहरू मेरो निम्ति कस्तो अवसरहरू छ कि हाम्रो जीवन पनि संसारकै ढाँचामा चलिरहेको छ कि परमेश्वरको भयमा रहेर हामी जिइरहेका छौँ कि हाम्रो कस्तो अवस्था छ? यो चाहिँ परमेश्वर र तपाईँ अर्थात् तपाईँ अर्थात् परमेश्वर र मेरो बिचको कुरा हो। किनकि हामी जसरी जिइरहेका छौँ, संसारको ढाँचामा चलिरहनेहरूले उनीहरूले पनि देख्दछन्। जसले ख्रिस्टलाई विश्वास गरेको छ ती व्यक्तिहरूको सानो सानो पोइन्टहरू पनि देखा पर्दो रहेछ। कारण ख्रिस्टलाई विश्वास गर्ने चाहिँ ज्योतिमा सरेको हुन्छ अनि ज्योतिमा भएको कारणले सानोतिनो दागहरू पनि देखिन्छ। तर आज जो ख्रिस्ट येशूमा छैनन्, जसले ख्रिस्टलाई विश्वास गरेका छैनन्, सुनेका त छन् तर पनि पालन गर्दैनन्, ख्रिस्ट येशूलाई स्वीकार गरेका छैनन्, हो ती व्यक्तिहरूले चाहिँ जेसुकै गरे तापनि उनीहरूको कुराहरू देखिँदैन, किनकि उनीहरू त्यही अन्धकारमा नै भएको कारणले देखिँदैन रहेछ, थाहा हुँदैन रहेछ। धेरै कुराहरूमा हामी व्यवहारमा सङ्गत गरेको ठाउँमा, हाम्रो छिमेकीहरूमा, हामी बसेको उठबस गरेको ठाउँहरूमा हामी पाउँछौँ, लेनदेन गर्दा व्यवहारिक कुराहरूमा हामी पाउँछौँ। किनकि जसले ख्रिस्ट येशूलाई विश्वास गरेको छ, ख्रिस्ट येशूलाई मुक्तिदाता स्वीकार गरेको छ, अहिले पाइरहेको पीडा, वेदना, कष्ट सहेर पनि परमेश्वरलाई आराधना दिइरहेको छ, उहाँले विशेष इनाम राख्नुभएको छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्, किनकि परमेश्वरले हरेक उहाँलाई आराधना गर्ने उहाँका आराधकहरूको जीवनमा उहाँले त्यो कृपा राखिदिनु भएको छ, त्यो इनामलाई राखिदिनु भएको छ। अहिलेको समयमा होस्टेलमा बस्दा कतिजनालाई सङ्गतिमा बस्न, अनलाइन सङ्गतिमा बस्न पनि कति साह्रो डिस्टर्ब हुन्छ होला, कति समस्या हुन्छ होला, तर पनि कतिजनाले विभिन्न प्रकारले सङ्गतिमा निरन्तरता दिइराख्नु भएको छ। अझै परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ र दिएका हुन्। र विशेष गरेर हामी बुँदा नम्बर 6 मा जाँदैछौँ। छैटौँ बुँदा पनि रोमी 12 अध्यायको 2 पदबाट नै छ। थाहा भएको सबै पापबाट अलग हुनु। र छैटौँ बुँदा हामीले थाहा पाएको अर्थात् हामीलाई थाहा भएको सबै पापहरूबाट अलग हुनु, किनकि जानी जानी गर्ने पाप गर्ने मानिसको निम्ति क्षमा छ भनेर लेखिएको छैन। अनि ती कुराहरूबाट अलग हुनु भन्ने मैले यहाँ छैटौँ बुँदा लेखेको छु। रोमी 12 अध्यायको 2 पदमा म पढेर सुनाउने छु। अघि पनि पढेको हो र फेरि पनि म यसलाई पढ्नेछु। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया, परमेश्वरलाई महिमा होस्। तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको इच्छा र परमेश्वरको इच्छा के हो सो हामीले जान्न र बुझ्न सक्नुपर्ने, के असल के खराब यो कुराहरूलाई छुट्याउन हामीले र हामीले प्रयोग गर्न हाम्रो व्यक्तिगत जीवनमा ग्रहणयोग्य के छ, परमेश्वरको नजरमा ग्रहणयोग्य के छ, परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तपाईँ र मैले जाँच्नुपर्ने, हामीले छुट्याउन सक्नुपर्ने, यो खराब हो यो असल छ भनेर यी कुराहरूलाई हामीले छुट्याएर चाहिँ परमेश्वरमा हाम्रो जीवनलाई निर्माण गर्नुपर्ने, परमेश्वरको वचनमा निर्माण गर्नु जरुरी छ। परमेश्वरको वचनले हामीलाई यही कुराहरू, शिक्षाहरू, सल्लाहहरू दिइराख्नु भएको छ। यो संसारको ढाँचाबाट अलग भएपछि परमेश्वरको इच्छा के हो अर्थात् परमेश्वरको इच्छा के छ भन्ने कुरा हाम्रो व्यक्तिगत जीवनमा, मण्डलीमा त्यो कुराहरू थाहा पाउँछौँ। तब उहाँको हामीले मार्गमा हिँड्न सक्नेछौँ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। अनि आज मार्ग निर्देशन का शर्तहरू हामीले परमेश्वरको वचनबाट सुन्यौँ। मार्ग निर्देशनमा परमेश्वरले शर्तहरू राखिदिनु भएको छ। अनि ती के गर्यो भने चाहिँ उहाँको आवाजलाई हामी सुन्न सक्छौँ, के गर्दाखेरि उहाँको मार्ग निर्देशन हामीले पाउन सक्छौँ र परमेश्वरलाई ग्रहण हुने, ग्रहणयोग्य र असल कुरालाई हामी जानेर उहाँलाई पछ्याउन सक्छौँ भन्ने कुरा आज परमेश्वरको वचनबाट हामीले सुनिसकेका छौँ। र परमेश्वरको वचन आज मात्रै होइन, हामीले वर्षौँ अगाडिबाट सुन्दै आइरहेका छौँ। धेरैजना कति पालन गरिरहेका छौँ र कतिजना यदि यी कुराहरूबाट चुकेका छौँ भने हामीले पाएको कुरा परमेश्वरले दिनुभएको वरदान अर्थात् परमेश्वरले हाम्रो मण्डली, तपाईँ र मेरो जीवनमा राखिदिनु भएका इच्छा अनि उहाँका योजनाहरू अनुसार हाम्रो मार्ग सिद्ध छ, अर्थात् परमेश्वरको वचन अनुसार छ, अर्थात् हामीलाई मार्ग प्रदर्शनको अझै खाँचो छ भन्ने कुरा हामीलाई थाहा भएको कुरा छ। अनि हामीले जान्नु बुझ्नुपर्ने कुराहरू छ। अनि आज परमेश्वरको वचनबाट तपाईँ र मेरो जीवनमा उहाँले गर्नुभएका कामहरू, गर्न चाहनुभएका कामहरू हामीले ती बुझ्नुपर्दछ। अनि हितोपदेश 16:3 लेखे चाहिँ हामीले तपाईँ र मैले गर्नुपर्ने जुनसुकै कुरा, सबै कुरा चाहिँ जब हामी परमप्रभुमा सुम्पिन्छौँ अनि उहाँले ती उहाँमा सुम्पिसकेपछि ती कार्यहरू, हाम्रो योजनाहरू उहाँले सफल तुल्याइदिनुहुनेछ भन्ने कुरा लेखिएको छ। अनि लेखिएको कुरा उहाँले पुरा पनि गर्नुहुनेछ। हामी पूर्ण विश्वास र भरोसा साथ हामी यस घडी वचन सुन्दै आयौँ र अब यो समय हामी छोटो प्रार्थना।